यो काठमाडौँको गोकर्णेश्वर नजिकै नै यो लबडाँडा कागेश्वरी नगरपालिकामा पर्छ। यहाँ चाहिँ विभिन्न ठाउँका मान्छेहरू यसरी चाहिँ फुर्सदको समयमा आएर मनोरन्जन गर्ने स्थान पनि रहेको छ। यहाँ विभिन्न बदाम खाने र सानो व्यवसायीहरू जस्तै चटपटे भयो, पानीपुरी भयो, चियाहरू यसरी आफ्नो आफ्नो ठाउँमा यसो हेर्दाखेरि ठ्याक्कै नजिकैको एउटा थोरै भए पनि यहाँ बालुवा देखिन्छ र खाडीको महसुस पनि थोरै गराउँछ यसरी चाहिँ। र यस्तो खाडीमा चाहिँ डेजर्ट सफारीको याद आउने गर्छ र फुर्सदको बेलामा यहाँ यसरी माथि डाँडामा पनि मनोरम दृश्यहरू, यहाँको आनन्द, चिसो हावा सँगसँगै बदामको मिठास र सहरको नजिकै सहरमा एउटा अलिकति टाढाको अनुभव गर्ने ठाउँ यसरी चाहिँ। ल मेला पनि लागेको अवस्था छ यसरी। यो एकदमै यहाँ चाहिँ क्रिकेटहरू खेल्ने, भलिबल, फुटबलहरू खेल्ने र यहाँ विभिन्न सवारी साधनहरू चाहिँ सिक्ने एउटा स्थान पनि बनेको देखिन्छ। त्यहाँ एकजना महिलाले स्कुटी सिक्दै हुनुहुन्छ, यता साइकल सिक्दै हुनुहुन्छ र त्यसै गरी यहाँ पनि स्कुटी सिक्दै हुनुहुन्छ। यहाँ यसरी पोइन्ट गरेँ मैले। र अझै त्यहाँ पर गाडी सिक्दै हुनुहुन्छ, पर स्कुटी सिक्दै हुनुहुन्छ। यसरी चाहिँ यहाँ विभिन्न र यो अहिले समय ठ्याक्कै 4, 4:30 भएको छ। घाम पनि निकै हामीलाई छोड्दै निकै टाढा गइरहेको अवस्था छ। यो पुसको आज 4 गते भइराख्दाखेरि जाडो अलिकति बढेको अवस्था छ काठमाडौँमा। र यी पक्कै पनि यसरी चाहिँ एउटा फ्लाइट उडेको छ भर्खरै, कुन ठाउँको लागि उड्यो होला भन्ने कुरा हो यो। पक्कै पनि यहाँ आज धेरै नेपालीहरूले चाहिँ आफ्नो देश मुलुक छोडेको अवस्था छ, यहाँ देख्न सकिन्छ। यसरी निकै टाढा पुगेको अवस्था छ र यो जाडो सँगसँगै अब यसरी चाहिँ रमाइलो दृश्यहरू देख्न सकिन्छ। मलाई पनि यहाँ आएर बदाम र चिया, एउटा दुधको चिया, चिनी ठिक्क र रङकडाको चिया सँगसँगै यहाँ भलिबल खेल भइरहेको छ। यसरी यो यस्ता ठाउँहरूलाई विशेष गरेर नेपाल सरकारले संरक्षण गर्नुपर्छ। किन भन्दाखेरि काठमाडौँ वरिपरि, काठमाडौँ क्षेत्रमा चाहिँ पार्कहरू पर्याप्त मात्रामा नभएको अवस्थामा यस्ता खाली जग्गाहरूलाई हामीले संरक्षण गर्नुपर्दछ। किन भन्दाखेरि कहिलेकाहीँ हाम्रा नेपालमा भूकम्प आइराखेको र ठुल्ठुलो भूकम्प आउँदाखेरि मानिसहरू बचाउनको निमित्त पर्याप्त मात्रामा यस्ता ठाउँहरूले पुग्दैन। किन भन्दा ठुलो भूकम्प आयो भने यस्ता ठाउँहरूमा चाहिँ हामी आएर बस्न सक्छौँ। किनभने ठुल्ठुलो घरहरू त भत्किने सम्भावना हुन्छ, भत्किएको हुन्छ। त्यसो भएको कारणले यस्तो खाली ठाउँहरू हामीले पर्याप्त मात्रामा राख्नुपर्छ। किन भन्दाखेरि जग्गा अकुपाई गर्नु हुँदैन कसैले पनि भन्ने हाम्रो मान्छे। जस्तो अहिले काठमाडौँ महानगरपालिकाले ल्याएको र सर्वोच्च अदालतले पनि ल्याएको सडक र खोला किनारमा चाहिँ 50 मिटर दायाँ बायाँ भन्ने कुरा छ। त्यो कुरा एकदमै साँच्चीकै एकदमै राम्रो कुरा पनि हो, उत्कृष्ट पनि हो। किन भन्दाखेरि जस्तै अस्ति डुबाउ भए, त्यत्रो पानी पर्दाखेरि त्यसले देखाइहाले। किन भन्दाखेरि 50 मिटर छोड्यो मात्रै भने जस्तै त्यो भोलबाडी डुबाउ हुँदाखेरि हामीले चाहिँ त्यहाँ उद्धार गर्न पनि सहज हुने भयो। र त्यसै गरी भोलि चाहिँ भूकम्प आएको अवस्थामा पनि जस्तो खाली जग्गा भयो भने त्यो 50 मिटर छोड्यो भने त्यस्ता ठाउँहरूमा हामीले बस्न सक्यौँ के। त्यसो भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ जनमानसको लागि पनि हो, विशेष गरेर जनमानसको लागि पनि, जनचेतनाको लागि पनि हो। र यहाँ यसरी घर बनिएको छ। यहाँ पहिला पुरा यसरी डाँडाहरू थिए। ले रमाइलो दृश्य यसरी। र यहाँ आएर बस्ने, चिया खाने, मिठो चिया खाने वरिपरि देख्न सकिन्छ। यो बहिनी चिया बेचेर दैनिक रूपमा चाहिँ चिया बेचेर कमाउने, दिनकै चाहिँ 1500 भनेपछि महिनाको 45,000 कमाउ गर्ने बहिनी हुनुहुन्छ। चिया बेच्नुहुन्छ, मिठो चिया बेच्नुहुन्छ उहाँले। उहाँकैबाट 2 कप चिया खाइयो, यसरी चिया बेच्नुहुन्छ। अनि यो दृश्य, यस्ता दृश्यहरूले चाहिँ प्राय गरी मान्छेले अहिले नेपालमा चाहिँ गाउँघरतिर मान्छेहरू खाली हुँदै गर्दाखेरि काठमाडौँमा पनि त्यस्तो मान्छेको चाहिँ चाप चाहिँ छैन जनसङ्ख्याको। किन भन्दाखेरि धेरैजसो मान्छेहरू चाहिँ ल बोल्दा बोल्दा घामले हामीलाई छोडिसकेको छ। किन भन्दाखेरि देशमा अहिले बेरोजगार सँगसँगै दैनिक रूपमा चाहिँ प्रत्येक दिन चाहिँ 3000देखि 5000सम्म वैदेशिक रोजगारमा जाने भएकोले गर्दाखेरि अहिले यसरी त्यति धेरै जनघनत्व चाप देख्न सकिन्न यहाँ पनि। किन भन्दाखेरि गाउँ खाली सँगसँगै काठमाडौँमा त धेरै चाप हुनुपर्थ्यो, तर देख्न सकिएन त्यो पनि। किन भन्दाखेरि दैनिक रूपमा चाहिँ वैदेशिक रोजगारको लागि विदेशिने भएको कारणले गर्दाखेरि त्यति मान्छेहरू यहाँ देख्न सकिन्न। किन भन्दाखेरि एउटा अवसर पनि नभएकोले गर्दा होला सायद, नेपालमा अवसर नभएकोले गर्दा पनि देशमा युवा युवतीहरू हामीले देख्न सकिन्छ दैनिक पलायन भइरहेको छ। विभिन्न धेरैजसो स्टुडेन्ट भिसामा कक्षा 10सम्म धेरै हुन्छ यहाँ, अनि 10 पास गर्न बित्तिकै 11 12 पास गरिसकेपछि वैदेशिक रोजगार अथवा कामको रोजगारी अथवा चाहिँ अथवा पढाइको सिलसिलामा विदेशिने गरेको पाइन्छ नेपालीहरू। दैनिक जसो यति धेरै नेपाल जाँदाखेरि नेपाल सरकारले पनि गम्भीरसँगले अध्ययन गर्नुपर्ने हो। किन भन्दाखेरि मैले आज मात्रै नभएर धेरै पहिलाबाट यस्ता आवाजहरू चाहिँ उठाइराखेको हो। किन भन्दाखेरि हामीले चाहिँ रोजगारको सिलसिलामा जानेहरूको लाइनबद्ध रहेको इन्टरभ्यू दिन लाइनबद्ध गरेको भिडियो पो गरिएन कि, त्यस्तो कुराहरूमा हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध पो गरिएन कि। तर यो विषय भनेको जटिल छ। रिमिटान्सले मात्रै देश नचल्ने भएको कारणले गर्दाखेरि देशमा विकास र प्रगति गर्नको लागि जनशक्ति चाहिन्छ। त्यो जनशक्ति चाहिँ नेपालमा नरहेको अवस्था छ। यस्तो छ, जनशक्ति एकदमै एकदमै कम हुँदै गइरहेको छ नेपालमा। र यस्तै हो भने आउँदो दिनहरूमा नेपालमा जस्तै गाउँघर त अहिलेसम्म खाली भइसकेकै छ, तर काठमाडौँमा पनि निकै गाह्रो छ। किन भन्दा व्यवसायीहरू दिन प्रतिदिन चाहिँ एकदमै घट्दो छ। व्यवसायमा व्यापार घाटा छ। अब भाडा तिरेर मान्छेहरूले मनकैसँगले चाहिँ कमाउन सकिरहेको पनि छैन। व्यवसाय गरेर दैनिकी दिनचर्या चलाउन पनि मान्छेहरूलाई चाहिँ समस्या फेरि पनि उडेको छ। फटाफट यसरी विदेशबाट आउनुपर्ने प्लेनहरू दैनिकी अब केही सेकेन्डमा मात्रै, जस्तै 3 मिनट अगाडि मात्रै उडेको थियो, फेरि पनि उडे। यो पनि लाग्छ विदेशकै यात्रा होला सायद। यसरी उडिरहेको छ। लगभग एकजना हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो 11सम्म धेरै विद्यार्थी पढाइयो, 12 पास गर्ने बित्तिकै ब्याचलर जोइन गर्ने बित्तिकै विद्यार्थीहरू कम थिए भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तै हो यहाँ पनि 12 पास गरिसकेपछि दैनिक जस्तो मान्छेहरू विदेशिने क्रम बढ्दो छ। बेरोजगार सँगसँगै यस्तो स्थिति छ। यो नजिकै, यो धेरै टाढाको दृश्य होइन, यो काठमाडौँ गोकर्णेश्वर नजिकै कागेश्वरी र गोकर्णको ठ्याक्कै बिचैको बालुवा खानी पनि भन्छ अथवा लभ डाँडा पनि भनेर यो चर्चित छ। र विभिन्न टिकटकदेखि लिएर अहिलेको सामाजिक सञ्जालमा विभिन्न चाहिँ भिडियो क्लिपहरू यहाँका पनि वरिपरिको दृश्यहरू पनि हामीले प्रशस्त मात्रामा देख्ने गरिन्छ। यही वरिपरिकै हुन्, यसरी चाहिँ देख्न पाइन्छ। रमाइलो पनि छ एकदमै। किन भन्दाखेरि यहाँदेखि अझै माथि गएपछि यसरी डाँडामा छाप्रो राखिएको छ, यसरी चाहिँ ट्याक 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 गरेर राखिएको छ। यसरी घुम्न आउने, जाडो छल्न आउने र उकुस मुकुस जिन्दगीहरूलाई चाहिँ यहाँ आएर स्तम्भ बनाउने हो। आफ्नो सारा समस्याहरूलाई चाहिँ यहाँ आएर चाहिँ बिर्साउने काम गर्छ। र हामीले दैनिक जसो लक्ष्मण राई अफिसियल युट्युब च्यानलमा सकेसम्म समय भयो भने पारिवारिक भिडियोहरू र केही हामीले सूचनामूलक भिडियोहरू ल्याउने नै गरेको छौँ। यदि तपाईँहरूलाई राम्रो लाग्छ भने सेयर गरेर सब्सक्राइब गरेर एउटा सपोर्ट गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। कस्तो खालको भिडियो हामीले चाहिँ ल्याउँदाखेरि तपाईँहरूलाई चाहिँ मनपर्छ, त्यो आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। किन भन्दाखेरि अहिले प्रतिक्रियाको बिना उदासीन हुन्छ, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको प्रतिक्रियालाई हामी सम्मानपूर्वक हेर्नेछौँ, मध्यनजर गर्नेछौँ। त्यसो भन्दै अहिलेलाई चाहिँ यो भिडियोलाई मैले विश्राम गर्ने एउटा वातावरण बनाएँ। धन्यवाद।